Hello and good morning, नमस्ते, तसिदली, फेफुल्ला, जोजलपा, सेवारो, लासो, प्रणाम, अस्सलाम वालेकुम रहमतुल्लाहि बरकातु। आजको दिनमा यहाँहरू सबैलाई चाहिँ नि जो कुरामा के छ भन्दाखेरिलाई जोरदार चाहिँ नि स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। बिहानीको ठिक 7 बजेर 2 मिनट गइसकेको छ र आज चाहिँ दिन विशेष कार्यक्रम चाहिँ केही नरहेको अवस्था छ। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै धैर्य धैर्य हले हले समाचारहरूको क्रम चाहिँ अगाडि बढ्नेछ भन्ने खालको कुरा आयो। हामी डाइरेक्ट प्रसङ्ग अगाडि बढाउँछौँ आजका समाचारका केही शीर्षकतर्फ। आजको दिनमा तपाईँहरूको लागि मुख्य समाचार के रहन सक्छ भन्दाखेरि मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल स्वत निलम्बित भएको घटनाक्रमहरू चाहिँ आएको छ। यो अन्तःशुल्क स्टिकर प्रकरणमा मुख्य सचिव अर्याल सहित 11 जना विरुद्ध मुद्दा दर्ता भएको छ। यो स्टिकर टाँस्ने काम भनेको त हाम्रो राजु सरको थियो, त्यसै काममा चाहिँ मुद्दा दर्ता भएको र चाहिँ निलम्बित भएको कुराहरू यहाँनिर आएको छ। त्यस्तै गरेर बुटवल उपमहानगरपालिकाले ल्यायो 2 अर्ब 99 करोडको बजेट भन्ने खालको कुरा आएको छ। विश्वेश्वर प्रकाशको गृहमन्त्रीलाई प्रश्न, लोकेसन पत्ता लाग्यो भनेर जीबी राईलाई भगाउन खोजेको हो भन्ने खालको प्रश्नहरू पनि तेर्स्याइएको अवस्था छ भने घण्टाघरको घडी मर्मत गर्न सांसद शाहको सरकारलाई ध्यान आकर्षण भनेर चाहिँ एउटा घण्टाघरको घडी बिग्रेको रहेछ। हेर्नुहोस्, देशकै घडी बिग्रेको छ, अर्थतन्त्रको घडी बिग्रेको छ, झन् लगानीकर्ता हामी फेकेजहरूको त झन् घडी उल्टो घुमिरहेको अवस्था छ। यो घडी बिगार्नलाई चाहिँ नि प्रमुख भूमिका खेलेका हाम्रा चाहिँ नि अर्थमन्त्री र चाहिँ नि गभर्नर त्यो चाहिँ अब घडी सुधार्नुपर्छ भन्ने चाहिँ मुख्य ध्यान आकर्षण गराएको कुराहरू राष्ट्र स्वतन्त्र पार्टीका सांसद असीम शाहले चाहिँ गराएको कुरा पनि आजको मुख्य मुख्य समाचारहरू छ। सुनचाँदीको मूल्य हल्का घटेको समाचार पनि छ। त्यस्तै गरेर अमेरिकाको चाहिँ नि पहिलाको पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको बाचा, अमेरिकामा स्नातक गर्ने विदेशी विद्यार्थीलाई ग्रिन कार्ड दिन्छु। ल हेर्नुहोस्, अमेरिकामा स्नातक गर्ने विदेशी विद्यार्थीहरूलाई ग्रिन कार्ड दिन्छु, आओ पढ केटाकेटी हो भन्ने खालको कुराहरू गरेछन्। ट्रम्पले चाहिँ नि चुनाव जित्नको लागि विभिन्न हत्कण्डाहरू अपनाइरहेको अवस्था छ। त्यस्तै गरेर वीरगञ्ज महानगरपालिकाले ल्यायो 2 अर्ब 81 करोडको बजेट भनेको छ। एउटा यो सिजनल आँपको कुरा पनि चर्चा परिचर्चामा आएको छ। विष बनाएर बेचिँदै फलको राजा आँप भनेर चाहिँ त्यो पैसो कमाउने चक्करमा चाहिँ जनताहरूलाई चाहिँ आँपको खाने उसमा चाहिँ विष मिसाउँदै विष खुवाउँदै भन्ने समाचारहरू पनि छ। यस्तै यस्तै यावत समाचारहरू लिएर चाहिँ हामी यहाँहरू बिचमा आइसकेका छौँ। गजब छ शेयर बजार, लाभांश नदिने घोषणा गर्दा त्यस कम्पनीले मूल्यमा सकारात्मक सर्किट भनेर चाहिँ एउटा चाहिँ अर्थ संस्था .com जुन कम्पनीले चाहिँ लाभांश दिन्न भनेर घोषणा गर्यो उसको चाहिँ पोजिटिभ सर्किट, यो के भयो यो शेयर बजारमा भन्ने खालको कुराहरू पनि गर्न चाहिन्छ। हिजोको दिनमा नेप्से चाहिँ 2062.94 मा चाहिँ नेप्से बन्द भएको छ, 5.37 अङ्कले घटेर। त्यसमा चाहिँ कारोबार रकम हेर्ने हो भने चाहिँ 4 अर्ब 37 करोडको कारोबार रकम भएको छ भने कमाउने कम्पनीमा चाहिँ एसडिएलबिएससी लघुवित्त, जिएमएफबिएस लघुवित्त, त्यस्तै गरेर एमकेजेसी हाइड्रो पावर, आरएलएफएल फाइनेन्स, एनएफएस लगायतका कम्पनीहरूले कमाएका छन् भने गुमाउने कम्पनीमा जिआइएलबी, एसबिसिएफ, यो चाहिँ मैले नै घटाएको, केएमसिडिबी, युएलबिएसएल र बिएचपिएल लगायतका कम्पनीहरू चाहिँ एकदम चाहिँ यी लगानीकर्ताहरू चाहिँ गुमाएको अवस्था छ भन्दै अगाडि बढाउँछु। अब डाइरेक्ट आजको दिन विशेष त केही पनि छैन, त्यही पनि आजको पञ्चाङ्ग विशेष के छ त भनेर हेर्ने क्रममा जान चाहन्छु। आज यहाँहरू सबैलाई फेरि पनि पुनः स्वागत छ। अघि चाहिँ सलाम सलाम मैले ठोकिहालेँ, अब अगाडि बढ्छु। आजको दिन के रहेछ त, आजको गते तिथि माथि लेखेको टाइटल मिलेको छ कि छैन हेर्नुहोला। आजको दिन भनेको सोमबारको दिन परेको छ, 10 असार 2081, जुन 24 2024 तारिक परेको छ अङ्ग्रेजीमा भने। सूर्योदय बिहान 5:09:34 भयो भने सूर्यास्त साँझ 7:03:06 हुनेछ। आज असार कृष्णको तृतीय तिथि, नेपाल सम्बत 1144। आजको नक्षत्र परेको छ उत्तर षडा नक्षत्र भने करण वाणिज्यकरण परेको छ, योग भनेको इन्द्र योग परेको छ भने आजको दिन भनेको 13 घन्टा 53 मिनट र 32 सेकेन्डको रहनेछ भने चन्द्र राशि चाहिँ डाइरेक्ट मकर राशिमा विराजमान भएको अवस्था रहेछ। त्यसै गरेर आजको अमृतबार बेला थियो, तपाईँको चाहिँ शुभ कार्य गर्ने बेला थियो। कतिखेर भन्दाखेरि 5:09:34 सुरु भएर 6:53:45 चाहिँ तपाईँको अमृतबार बेला थियो। यो बेलामा चाहिँ तपाईँहरूले आफ्नो नित्यकर्म गरेर चाहिँ नि पूजापाठ गरेर चाहिँ नि आफ्नो मनोकामना के कस्तो छ त्यो मागेको भएदेखि पक्कै पनि तपाईँको मनोकामनामा चाहिँ अमृत वर्षिने थियो भन्दै तपाईँले अहिले सायद गर्नुभएको भनेको चाहिँ यो कालबारको बेलामा गर्नुभएको होला। तपाईँको दिन शुभ नहुन सक्छ। कालबारको बेला भनेको यो 6:53:45 बाट सुरु भएर चाहिँ नि 8:37 र 57 सेकेन्डमा हुनेछ भनेपछि अहिले यो कालबार बेला चलिरहेको छ। कुरो मिलाएर बुझ्नुहोस् भन्दै म चाहिँ नि अब डाइरेक्ट कता लाग्छु त भन्दाखेरि अब डाइरेक्ट चाहिँ नि हाम्रो विप्लवजीको खोजीमा लाग्छु। पहिला चाहिँ विप्लवजी आइसक्नु भएको छैन भने मात्रै म डाइरेक्ट लाग्छु। कहाँ लाग्छु त भन्दाखेरि राशिफलतर्फ लाग्छु। हेर्नुहोस्, आजको दिन विशेषमा त्यस्तो केही पनि के भन्छ छुट्टीदेखि लिएर कुनै दिन विशेष, कुनै चाहिँ व्रत विशेष केही पनि नरहेकोले गर्दाखेरि डाइरेक्ट हामी जान्छौँ। कहाँ जान्छौँ भन्दाखेरि राशिफलतर्फ जान्छौँ। आजको राशि यस प्रकार रहेको छ। आज विक्रम सम्वत 2081 साल असार महिनाको 10 गते सोमबारको दिन, असार कृष्ण पक्षको तृतीय तिथि। सुरु गर्छु म चाहिँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि पेसागत जीवनमा चर्काचर्कीको वातावरण हुनेछ। पेसागत क्षेत्रमा मनमा दुविधामा मात्र बढ्न पुग्ने हुँदा समर्पण भावको कमी हुनेछ। साझेदारीमा गरिएका क्षेत्रहरूमा द्वन्द्व देखा पर्नेछन्। समय समय संयम रहनु पर्ने रहेको छ भने परिवारमा द्वन्द्वको वातावरण पनि रहनेछ। विचार गर्नुहोला भने शेयर क्षेत्र तपाईँको लागि साइडवेज रहने कुरा बताइएको छ। त्यस्तै गरेर अगाडि बढ्छु वृष राशितर्फ। वृष राशि हुनेहरूको लागि तपाईँको आम्दानीमा झिनो वृद्धि देखिनेछ। पेसागत जीवन सकारात्मक रहनेछ भने मनमा देखा पर्ने अन्यलताले दुविधात्मक व्यक्तित्व बन्न हुँदा यसबारेमा सतर्क रहने प्रयास गर्नुहोला। पारिवारिक जीवनमा द्वन्द्वात्मक अवस्था आउनेछ। मनोबलमा कमी आउने हुँदा दृढताको अभाव रहनेछ भने शेयर क्षेत्र तपाईँले सोचे जस्तो फाइदा हुने छैन भन्ने खालको कुरा गर्यो। मेष र वृष दुईटा राशिमै चाहिँ अलिकति द्वन्द्व, श्रीमान श्रीमतीको झगडा, अब बिरिस बजारमा स्टक घटेको बेलामा अलिअलि साधारण किचकिच हुनु भनेको नर्मल कुरा रह्यो भन्दै अगाडि बढ्छ मिथुन राशितर्फ। मिथुन राशिहरूको लागि पेसागत जीवन पनि औसत वातावरणमा अघि बढ्नेछन्। हिजो जस्तो थियो त्यस्तै रहनेछ तपाईँको पेसागत जिन्दगी भने दृढ खालको व्यक्तित्व हुने भएकाले कसैसँग डर र त्रास लाग्ने छैन। अलिकति घमण्ड किसिमको रिस पनि उच्च रहेको भएकोले अलिकति सतर्क रहनुपर्ने र व्यवहार गर्न बेस रहनेछ। प्वाक्क काहीँ गएर केही बोलिदिइहाल्नुभयो भने कुरो बिग्रिनेछ भन्दै साझेदारीमा गरिएका काममा पनि तपाईँको चाहिँ हल्का विवाद नै पर्ने देखिन्छ भने प्रतिस्पर्धात्मक क्षमता चाहिँ कायम नै रहनेछ। अलिकति चाहिँ नि कडै खालको हुने रहेछ आज मेरो मिथुन राशिको लागि भने शेयर क्षेत्र चाहिँ साइडवेज नै रहनेछ भन्ने खालको कुरा आयो। अगाडि बढ्छ कर्कट राशितर्फ। कर्कट राशि उनीहरूको लागि बौद्धिक र जनसम्पर्कमा रही गर्नुपर्ने पेसामा आबद्धहरूको पेसागत जीवन सकारात्मक रहनेछ। मनमा आउने दोहोरो विचारले निर्णय लिन कठिन बनाउनेछ। सोचेर साँचेर राखेको धन सम्पत्ति नोक्सान हुने वा त्यसलाई लिएर विवाद तथा मुद्दा मामिला चर्किने भएकाले पहिलादेखि नै सतर्क रहनु बुद्धिमानी हुनेछ। लुकाएर राखेको धन सम्पत्ति चाहिँ आफ्नो आफन्तहरूले चाहिँ पत्ता लगाउन सक्नेछन्, त्यही भएर अलिक मजाले लुकाउनु होला भन्दै यहाँको कर्कट राशिको लागि शेयर क्षेत्र चाहिँ खासै गतिलो देखिएको छैन, अलिकति प्रतिकूल रहनेछ भन्यो। अगाडि बढ्छ सिंह राशितर्फ। सिंह राशि हुनेहरूको लागि चाहिँ नि जो कुरामा के छ भन्दाखेरिलाई पेसागत क्षेत्रमा विचार गरेर मात्र कदम चाल्नुहोला। पेसागत क्षेत्रमा संयमितताको साथ लचक रहनु उपयुक्त रहनेछ। समय धेरै उत्साही भइहाल्ने खालको नरहेकाले धैर्य भएर मात्र पाइला चाल्नुहोला। आफ्नो लक्ष्यप्रति केन्द्रित हुन मनमा निरन्तर दृढता आउनेछ। साझेदारीमा गरेको कामबाट पनि लाभ मिल्नेछ भने सिंह राशिहरूको लागि शेयर क्षेत्रबाट थोरै पितिक्क लाभ मिल्नेछ भन्ने खालको कुरा आयो। अगाडि बढ्छ कन्या राशितर्फ। पेसागत जीवन सुधार देखा पर्नेछन्। अरूले विश्वास कायम राख्नेछ। रोकिएका कामहरू प्राप्त गर्न मार्ग प्रशस्त बन्नेछन् भने सवारी साधनजन्य विषयमा कठिनाई झेल्नुपर्ने अवस्था रहेको छ। मनमा दुविधाले सताउनेछ। व्यक्तित्वमा भने गिरावट आउनेछ। रिस नियन्त्रणमा ध्यान दिनुहोला भने कन्या राशिको लागि शेयर बजारमा फाइदा हुनेछ भन्ने खालको कुरा आयो। लाभ मिल्नेछ भन्ने खालको कुरा आयो। अगाडि बढ्छ तुला राशितर्फ। शेयर क्षेत्र तुला राशिहरूको लागि सकारात्मक नतिजा मिल्नेछ। पितिक्क तपाईँले पनि कमाउनु हुनेछ भन्ने खालको कुरा आयो। कन्या राशि र तुला राशि चाहिँ फाइनेन्स होल्डर हुनुपर्ने सम्भावना देखियो। आम्दानीमा केही वृद्धि हुन पुग्नेछन्। बौद्धिक र ज्ञान मार्गमा लागेकाहरूको जीवनमा उन्नति हुनेछ भने विदेश यात्रा अनुकूल रहनेछ। पेसागत क्षेत्रमा प्रतिस्पर्धाहरूबाट हुने तानातानको धनबाट फस्ने चुनौती देखिन्छ। धेरै जोखिमपूर्ण निर्णयहरू गर्दा धेरै सोच विचार गरेर मात्र पाइला चाल्नुहोला भन्दै अगाडि बढ्छ वृश्चिक राशितर्फ। वृश्चिक राशिहरूको लागि पनि पेसागत जीवन भन्ने औसत खालकै रहनेछ। बोलीको प्रभावकारितामा वृद्धि हुनेछ। आम्दानीमा केही वृद्धि हुन जानेछन्। मनका कुरा अरूलाई भन्न मन नलाग्ने स्वभाव हुने हुँदाखेरि एकान्त प्रिय लाग्नेछ। पारिवारिक जीवनमा किचलो र समस्याहरू पनि देखा पर्न सक्नेछन्। अलिकति श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई, परिवारलाई अलिकति माया सद्भावहरू देखाउनु होला भन्दै वृश्चिक राशिहरूको लागि शेयर क्षेत्र चाहिँ अनुकूल चाहिँ रहेको छैन। पितिक्क घाटा हुने सम्भावना रहेको छ भन्ने खालको कुरा आयो। अगाडि बढ्छ धनु राशितर्फ। धनु राशि हुनेहरूको लागि पेसागत जीवनमा पनि सङ्घर्षमय अवस्थाबाट गुज्रिनुपर्ने अवस्था रहेको छ। आफ्नो उद्देश्य र लक्ष्यप्रति समर्पित हुन मन लाग्नेछ। मनोबल भने कमजोर हुन जाने भएकाले अरूले कमजोर आँक्नेछन्। भाग्यहीनताका कारण मनमा उत्साहको कमी आउनेछ। दम्पतिको सहयोगका कारण उत्साह भने कमी आउने छैन। अलिकति चाहिँ श्रीमान श्रीमतीले एक आपसमा सहयोग हुने मिल्ने खालको देखिएको छ। धनु राशिको लागि भने शेयर क्षेत्रबाट चाहिँ सोचे जस्तो चाहिँ लाभ हुने छैन, पितिक्कै हुनेछ भन्ने खालको कुराहरू गर्यो भन्दै अगाडि बढ्छ मकर राशितर्फ। मकर राशि उनीहरूको लागि धन सम्पत्ति तथा वित्तीय क्षेत्रमा घाटा र नोक्सानी हुने भएकाले सतर्क रहनुहोला। पेसागत जीवनमा अरूसँग जुझ्न पर्नेछ। दृढ खालको व्यक्तित्व हुने भएकाले अरूले पनि पेल्ने हेप्ने जस्तो सम्भावना छ। मनमा आउने दुविधात्मक अवस्थाले भने व्यक्तित्वमा कमी आउनेछ, अलिकति डिप्रेस टाइपको हुनेछ भन्दै शेयर क्षेत्र भने सोचे जस्तो चाहिँ फाइदा हुने छैन भने मकर राशिको लागि। अगाडि बढ्छ कुम्भ राशितर्फ। बौद्धिक प्रकृतिको पेसामा आबद्धहरूलाई शुभ रहने र प्रशंसा प्राप्त हुनेछ। अरू क्षेत्रमा हकमा औसत अवस्था रहनेछ। आम्दानीमा हकको भने सोचे जस्तो प्राप्त नभए पनि निराश हुनुपर्ने भने छैन। मनमा दृढताको मात्रा बढेर जाने भएकाले कठिनाइसँग जुझ्नु तागत मिल्नेछ भने शेयर क्षेत्रबाट चाहिँ लाभ मिल्नेछ भनेपछि फाइनेन्स होल्डर पऱ्यो कुम्भ राशि। अगाडि बढ्छ मीन राशि, अन्तिम राशि परेको छ मीन राशि। पेसागत क्षेत्र अनि औसत खालको हुँदा न त उन्नति न त अधोगति अवस्थामा अघि बढ्नेछ। मनमा आउने नैराश्यताका कारण जोस तथा जाँगरले भने अभाव हुनेछ। भाग्यले साथ नदिएकोले धेरै जोखिमपूर्ण कदमभन्दा औसत जीवनमा चालु राख्नलाई उचित देखिनेछ। न अगाडि बढ्ने न पछाडि सर्ने, एकदम चाहिँ हिजो जस्तो थियो त्यस्तै आजको दिन पनि गुजार्ने भन्ने खालको कुरा आयो। र चाहिँ मीन राशिको लागि शेयर क्षेत्र भने फाइदा मिल्नेछ, यो पनि फाइनेन्स होल्डर जस्तै भयो भन्दै आजको चाहिँ नि मेरो पञ्चाङ्ग राशिफल लगायतका सम्पूर्ण शीर्षकहरू चाहिँ समाप्त भयो भन्दै म चाहिँ नि बिट मार्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको स्क्रिप्टले सर्किट हानोस्। धन्यवाद।
नमस्कार तथा सुप्रभात साथीहरू, एल दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रत्यक्ष रूपमा आउँछ भने यहाँहरूले आफ्नो समय अनुकूल सुन्न चाहनुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि समय अनुकूल सुन्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूले च्याट बक्समा यहाँहरूसँग कुनै समाचार छ भने लिङ्क राख्न सक्नुहुन्छ भने प्रस्तुत गरिएका समाचारमा यहाँहरूका कुनै टिका टिप्पणीहरू छ, मनमा लागेका कुराहरू छ भने च्याट बक्समा लेख्न सक्नुहुन्छ भन्दै सुरु गरौँ सधैँ जस्तै शेयर अर्थ र राजनीतिक समाचार। आइतबार अन्तशुल्क स्टिकर खरिदमा अनियमितता भएको दाबीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो। यो नेपालको इतिहासमा कर्मचारी प्रशासनको नेतृत्व गर्ने मुख्य सचिवमाथि पहिलोपटक लागेको भ्रष्टाचारको मुद्दा हो। एक पूर्व सचिव यसलाई निजामती सेवा प्रशासनको सबैभन्दा ठूलो दाग भन्छन्, किनकि विगतमा मुख्य सचिवहरू भूमिका र उनीहरूको पृष्ठभूमिमाथि विवादहरू हुने गरे पनि मुद्दा नै लागेको भने थिएन। यतिसम्म कि पूर्व मुख्य सचिवहरूमाथि भ्रष्टाचारको अभियोग लागेकै थिएन। एक प्रशासक भन्छन्, लिच्छवीकालीन अंशु वर्माको पालादेखि अहिलेसम्म प्रशासनको नेतृत्व गर्ने कसैमाथि भ्रष्टाचार अभियोग लागेको थिएन। मुख्तियारहरूलाई दरबार र राणा शासकहरूले अनेक बहानामा कारवाही गर्दा पनि भ्रष्टाचारको अभियोग लगाइएको इतिहास छैन। 28 असोज 2012मा चन्द्रबहादुर थापा पहिलो मुख्य सचिव भएका थिए। यसयता 25 जना मुख्य सचिव फेरिएका छन्। कुलशेखर शर्मा, कृष्णबम मल्ल, क्षेत्र विक्रम राणा, प्रद्युम्नलाल राजभण्डारी, कृष्णबहादुर मानन्दर, भोगेन्द्रनाथ रिमाल, कर्णध्वज अधिकारी, लोकबहादुर श्रेष्ठ र दामोदर प्रसाद गौतमले पञ्चायतकालसम्मको प्रशासनको नेतृत्व लिँदै मुख्य सचिव भएर काम गरे। मधुसूदन प्रसाद गोर्खाली, डाक्टर ईश्वर प्रसाद उपाध्याय, बलराम सिंह मल्ल, तीर्थमान शाक्य, केशवराज राजभण्डारी, विमल कोइराला, लोकमान सिंह कार्की दोस्रो जनआन्दोलन हुँदासम्म मुख्य सचिव पद सम्हाले। मुकुन्द शर्मा पौडेल, डाक्टर भोजराज घिमिरे, माधव प्रसाद घिमिरे, लीलामणि पौडेल र डाक्टर सोमलाल सुवेदीसँगै राजकिशोर छेत्री, लोकदर्शन रेग्मी र शङ्करदास बैरागी लोकतान्त्रिक व्यवस्थाका मुख्य सचिवहरू हुन्। यिनीहरूमध्ये 3 असोज 2062मा मुख्य सचिव बनेका लोकमान सिंह कार्की दोस्रो जनआन्दोलन दबाउन मुख्य भूमिकामा रहेको भन्दै विवादमा परे। त्यसकै कारण जनआन्दोलनपछि बनेको सरकारले उनलाई विशेष पद सिर्जना गरेर मुख्य सचिव पदबाट हटाएको थियो, तर उनीमाथि भ्रष्टाचार अभियोग भने थिएन। कार्कीलाई 25 वैशाख 2070मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त नियुक्त गरिएपछि उनको विवादास्पद भूमिकाका कारण 8 असोज 2071मा संसदमा महाटुङ्गिँदै सर्वोच्च अदालतले 24 पुस 2073मा उनलाई अख्तियार प्रमुख हुन योग्यता नपुग्ने भन्दै पदमुक्त गरेको थियो। स्वच्छ छविको भनिएका लीलामणि पौडेल पनि मुख्य सचिव ललिता निवास जग्गा प्रकरणमा मुछिएका थिए। 2069 सालमा गृह मन्त्रालय अन्तर्गतको समर्जङ कम्पनीको नाममा रहेको ललिता निवासको जग्गा पशुपति टिकिन्छा गुठीको नाममा सार्न मन्त्री परिषदको सैद्धान्तिक स्वीकृति दिने गरेको निर्णयको विवादमा पौडेल मुछिएका थिए। मन्त्री परिषदको बैठकको निर्णय मुख्य सचिव पौडेलले प्रमाणीकरण गरेकोले पनि उनी अनुसन्धानको दायरामा परेका थिए। माधव कुमार नेपाल नेतृत्वको 31 वैशाख 2067मा गरेको ललित निवासको जग्गा भूमाफियालाई दिने निर्णयमा तत्कालीन मुख्य सचिव माधव प्रसाद घिमिरे पनि मुछिएका थिए। सार्वजनिक सरकारी र गुठी जग्गा व्यक्तिको विशेष नाममा दर्ता हुने गरी भएको मन्त्री परिषदको निर्णयलाई लिएर तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, बाबुराम भट्टराईमाथि पनि प्रश्न उठेको थियो। तर अख्तियारले मन्त्री परिषदको निर्णयमाथि मुद्दा नचलाउने निर्णय गरेपछि तत्कालीन प्रधानमन्त्रीहरूसँगै मुख्य सचिवहरू विरुद्ध पनि मुद्दा चलेन। 2072मा तत्कालीन मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले एसियाली विकास ब्याङ्कको वैकल्पिक कार्यकारी निर्देशक बन्न जाने निर्णय लिएपछि चर्को विवादमा परे। सरकारको मुख्य सचिव नै काज मिलाएर विकास साझेदार निकायमा जागिर खान जान लागेपछि सुवेदीको आलोचना भएको थियो। त्यसपछि उनी राजीनामा बुझाएर हिँडेका थिए। मुख्य सचिव पदमा रहँदा लोकदर्शन रेग्मी र शङ्करदास बैरागीले पनि विवादास्पद निर्णय गरेको र मुख्य सचिव पदमा बसेर खेलेको भूमिकाका कारण आलोचित बनेका थिए। कसैका विरुद्ध पनि भ्रष्टाचारको मुद्दा भने लागेको थिएन। डाक्टर वैकुण्ठ अर्यालले भने भ्रष्टाचारको मुद्दामा तानिएका छन्।
उनी मुख्य सचिव रहँदा गरेका निर्णयका कारण नभई सञ्चार मन्त्रालयमा सचिव रहँदा गरेको विवादास्पद निर्णयका कारण अख्तियारको अनुसन्धानमा तानिएका थिए भनेर अलि धेरै लामो छ, मैले सकभर सक्छु कि भनेको अझ धेरै लामो देखियो, मैले आधा आधी पढेर सकेँ। यो थियो भ्रष्टाचारमा ठुलाहरूकै संलग्नताको सूचक मुख्य सचिव विरुद्ध अर्याल विरुद्ध मुद्दा भन्ने शीर्षकको आजको अनलाइन खबरको पहिलो खबर। जसका कारण नियुक्ति पाए उनीहरूसँगै प्रतिवादी बने भन्ने मुख्य सचिवके अर्को समाचार छ। आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि निलम्बित मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले नेपालको निजामती इतिहासमा भ्रष्टाचार आरोप खेप्ने सबैभन्दा उच्च पदस्थ बहालवाला निजामती कर्मचारी हुन्। सञ्चार मन्त्रालयमा लामो समय बिताएका उनलाई सरकारले 14 चैत 2079 आकस्मिक रूपमा सञ्चारबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरुवा गरेको थियो। 5 वर्ष अवधि पुगेकाले अवकाश हुने अवस्थामा पुगेका उनलाई तत्कालीन मुख्य सचिव शङ्करदास बैरागीले साथ दिए। अर्याल अवकाश हुनुभन्दा 2 दिन अघि मुख्य सचिव बैरागीले राजीनामा गरे। रिक्त रहेको पदमा तत्काल अर्याल नियुक्त भए। गत वर्ष पुसमा नेपाल टेलिकमको बिलिङ प्रणाली मर्मत सम्भार ठेक्कामा उहाँले सञ्चालन समितिको अध्यक्षको हैसियतले नीतिगत निर्णय गर्नुभएको रहेछ। एक सचिव भन्छन्, कुनै स्वार्थ समूहलाई फाइदा पुग्ने गरी भएको त्यो निर्णय अर्याललाई मुख्य सचिव बनाउने आधार बन्यो भनेर जसका कारण नियुक्ति पाए उनीहरूसँगै प्रतिवादी बने भन्ने शीर्षकको अनलाइन खबरको यो दोस्रो खबर थियो। मुख्य सचिव मात्रै छ आज सबैतिर। मुख्य सचिवको निलम्बनपछि कसले सम्हाल्छ कर्मचारी प्रशासन भन्ने कुरो छ। बायाँबाट क्रमशः तोय नारायण गेवाली, एक नारायण अर्याल, लीलादेवी गर्तौला र रामकृष्ण सुवेदी भनेर यी 4 जना सचिवहरूको फोटोसहित जम्मै हेर्दाखेरि किन पनि जम्मै लास्टमा अनुहार हेर्दा भट्टाचार्य हुन् कि हुन् कि भनेर जम्मै सोच्नुपर्ने अवस्था आइसक्यो। फोटो हेर्दा पनि के गर्ने, छोरै चोर निस्किए सबै। आँप महोत्सवको कुरातिर लागौँ। अब आँप महोत्सव 3 दिनमा 15 लाखको बिक्री भन्ने छ। यो आँप रुचाउने शङ्खमूलका प्रतीक आचार्यले स्वाद पछ्याउँदै काठमाडौँमा आयोजना गरिएको महोत्सवमा पुगे। आँप महोत्सवले उनलाई जर्दा, बम्बई, गुलाब खास, कलकतिया, दशहरी गरी 5 थरीका आँपको स्वाद चाखे। 3 दिन चलेको महोत्सवमा उनले आँपको अनेक प्रजाति चिन्ने मौका मात्रै पाएनन्, आँपबाट बन्ने रेसिपी, अचार लगायतका बहुउपयोगिता र त्यसका महत्त्वबारे पनि बुझ्न पाए। हेर्दा एउटै लाग्ने आँपको स्वाद र यसको प्रयोग बहुआयामिक रहेछ भन्ने उनले भने भनेर आँपको महोत्सवको विषयमा यो खबर अनलाइन खबर लेखेको छ। मैले पहिलो प्याराग्राफ मात्रै लिएँ। शिक्षकलाई दलीय राजनीति गर्न नदिने शिक्षा मन्त्रीको दृढता भन्ने विषयमा संसदमा शिक्षा मन्त्री सुमना श्रेष्ठले उभिएर आफ्नो दृढता व्यक्त गरेको कुरा अनलाइन खबरले लेखेको छ। मैले शीर्षक मात्रै पढेँ। मेलम्ची नआउन्जेल धापबाट दैनिक 4 करोड लिटर पानी पैँचुलिँदै केयुकेएल भनेर सरकारले पनि पैँचुलिन थालेछ। हेर्नुहोस्, बाढीको जोखिम न्यूनीकरण गर्न मेलम्ची खानेपानी आयोजनाको बाँध बन्द गर्ने तयारी गरिएसँगै बर्खाका बेला काठमाडौँ उपत्यकामा खानेपानीको अभाव पुनः दोहोरिने भएको छ। मेलम्चीको बाँध स्थल स्थायी हेडवर्क्स नहुँदा खोलामा पानी धमिलो हुने बित्तिकै बन्द गर्नुपर्ने आयोजनाले जनाएको छ। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी बन्द भएसँगै पुनः ट्याङ्करको भरमा पर्नुपर्ने डरमा स्थानीयहरू छन्। मेलम्ची आइजेल पानीको ढुक्क थियो, बन्द भयो भने फेरि पानी ट्याङ्करबाट ल्याएर खानुपर्ने अवस्था आउँछ। मेलम्चीको त ठेगान नै नहुने भयो, काठमाडौँको थापा गाउँका स्थानीय नरनाथ भेटवाल भन्छन्। यो खबरमा भनिएको छ। सरकारको आयुबारे वन मन्त्री भन्छन् 3 महिने हो कि 3 वर्षे भनेर बडो संसद बैठकमै भनेका रहेछन् यो कुरा। वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीले सरकारको आयुबारे अनभिज्ञता प्रकट गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको मन्त्रालयगत बजेटमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा उनले सरकारको आयुबारे अनभिज्ञता प्रकट गरेका हुन्। मन्त्री सुडीलाई नेकपा एकीकृत समाजवादीका सांसद अमर बहादुर थापाले नेपालको काठ सदुपयोग गर्ने र आम्दानी गर्ने विषयमा सरकारको योजना माग गरेका थिए। विदेशबाट काठ आयात गर्ने र नेपालको काठ प्रयोग गर्न नपाउने समस्यालाई दीर्घकालीन रूपमा नै सम्बोधन गर्नुपर्ने उनको प्रस्ताव थियो भनेर भनियो। जवाफमा मलाई नै थाहा छैन भनेर सरकारको आयुको विषयमा उहाँले भन्नुभएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन गर्न विशेष व्यवस्थापन समूह चाहिन्छ भनेर बल्ल यी महाप्रसादले मुख खोलेछन्। एसेट्स म्यानेजमेन्टको नाममा रियल इस्टेट कम्पनी बनाउन सोचाइ देखाइयो भनिएको छ। कर्जा तिर्नु पर्दैन भन्ने मानसिकता हटाउन क्रेडिट स्कोरिङ गरिन्छ भन्ने कुरा आएछ। धेरै संस्थाबाट ऋण लिने लघुवित्तका ऋणीहरूलाई ब्याङ्किङ कसुर लगाइनेछ भनेर पनि भन्नुभएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन गर्न विशेष व्यवस्थापन समूह आवश्यक छ भनेर भन्नुभएको छ। तरलता व्यवस्थापन गर्न पनि ब्याङ्कले न्यूनतम नाफा कमाउनुपर्छ भन्नुभएको छ। बल्ल यिनलाई यिनका मुनि आगो बलेको छ, हेर्नुहोस्, तावामा आगो बलेर तावा तात्या छ, त्यो तावामाथि बसेछन्, बल्ल खाऊ भनेर हामीले भन्न पाइएको छ। हेर्नुहोस्, जिन्दगीमा ब्याज बढेपछि समाधान हुन्छ भन्ने महाप्रसाद अहिले काँजाम काँजाम भएर तातो तावामाथि बसेको स्थिति छ। ल काग करायो पछाडिबाट एकैछिन रोक्नु। तयार भयो 220 केबी बाह्र विषय सब स्टेसन भन्ने एउटा खबर छ। लामो समयदेखि पेन्डिङमा रहेको काम थियो यो। बाह्रविसे सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकामा 220 132 केबी सब स्टेसन निर्माण सम्पन्न भएको छ। बाह्रविसे सब स्टेसनमा 220 132 केबी 160 MVA र 132-11 केभी 5 MVA पावरका ट्रान्सफर्मरहरू छन्। ग्यास इन्सुलेटेड प्रणाली GIS प्रविधिमा आधारित सबस्टेसनका सम्पूर्ण उपकरणहरूको परीक्षण सम्पन्न भइसकेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। बाह्रविसेमै 400 केबीको अर्को सबस्टेसन पनि निर्माणाधीन छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलेमेल जलविद्युत कम्पनीको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माण गरिएको 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको विद्युत यही सबस्टेसनमा जोडिनेछ। मध्य भोटेकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरु भए पनि सोही विद्युत प्रयोग गरी बाह्रविसे सबस्टेसनलाई चार्ज गरिने भएको छ। निर्माण सम्पन्न भएको मध्य भोटेकोशी जलविद्युत विद्युत उत्पादन सुरु गर्न संरचना तथा उपकरण परीक्षणका क्रममा पानी हाल्दा सुरुङ चुहिएपछि हाल सुरुङको मर्मत कार्य चलिरहेको छ। सुरुङ मर्मत आगामी भदौ दोस्रो साताभित्र अगस्तमा सक्ने लक्ष्य राखी काम भइरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले शनिबार सबस्टेसन प्रसारण लाइन र भोटेकोशी मध्य भोटेकोशीको सुरुङ मर्मतको काम अनुगमन गरे। उनले तोकिएको समयभन्दा अघि नै सम्पूर्ण काम सम्पन्न गर्न आयोजना व्यवस्थापन र निर्माण व्यवसायहरूलाई आग्रह गरे। कार्यकारी निर्देशक घिसिङले बाह्रविसे सबस्टेसन निर्माण सम्पन्न भइसकेकोले मध्य भोटेकोशीबाट उत्पादित विद्युत प्रवाहका लागि समस्या नरहेको पनि बताउँछन्। घिसिङका अनुसार सबस्टेसन तयार गर्न नसक्दा मध्य भोटेकोशीको विद्युत जोड्न नसकिने हो कि भन्ने अवस्था थियो। अब 220 केभी सबस्टेसन निर्माण सम्पन्न भइसकेपछि आयोजनाको विद्युत जोड्न विभिन्न विकल्पहरू तयार भएको उनले बताउँछन्। मध्य भोटेकोशीबाट उत्पादित विद्युत 220 केभी प्रसारण लाइन मार्फत बाह्रविसे सबस्टेसनमा जोडिनेछ। आयोजनाले आफ्नो विद्युत गृहको स्विचयार्डबाट बाह्रविसे सबस्टेसनसम्मको करिब 4 किलोमिटर लामो 220 केभी सिंगल सर्किट प्रसारण लाइनको टावरहरू निर्माण सम्पन्न गरिसकेको छ। प्रसारण लाइनको करिब 2 किलोमिटर तार तानिएको छ। बाह्रविसे नगरपालिका 3 र 4 स्थित पलातीका स्थानीय बासिन्दाको अवरोधका कारणले आयोजनाले 2 किलोमिटर तार तान्न भने सकिरहेको छैन भनेर भनिएको छ। अलि धेरै लामो छ। अब यो 2 किलोमिटर किन तानिएन यो पलातीमा भन्ने कुरा हामीले विगतदेखि समाचार पढेका छौँ। कारण के हो र कसले हो भन्ने कुराहरू हामीले हेर्दै आएका छौँ। मम गरेर बुझौँ। अब अर्को समाचारतिर लागौँ। आर्थिक वृद्धि दर 7% सम्म पुर्याउन सकिन्छ भनेर अर्थ सचिव मरासिनीले भन्नुभएको छ। यी पनि कुन दिन जेल जाने हुन् हेर्नुहोस्, सचिव भनेपछि जेल जान पर्दछ भन्ने कुरा आइसक्यो। अर्थ सचिव मधुकुमार मरासिनीले आर्थिक वृद्धि दर 7% पुर्याउन सकिने बताएका छन्। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिसले आइतबार गरेको नेपाली ब्याङ्किङ क्षेत्रमा जोखिमपूर्ण सम्पत्तिको व्यवस्थापन विषयक छलफलमा बोल्दै उनले यस्तो दावी पेश गरेका हुन्। मरासिनी भन्छन्, पछिल्लो समय अर्थतन्त्र सुधार हुँदै गएकोले आर्थिक वृद्धि दर 7% पुर्याउन सकिन्छ। हामी 6% को मात्रै लक्ष्य राखेका छौँ, त्योभन्दा पनि बढी हासिल गर्ने गरी काम गरिन सकिने वातावरण बनिरहेको छ भनेर भन्नुभएको छ। अब खै हुन्छ हुँदैन बाँकी हेर्नुपर्छ। हेर्नुहोस्, जोखिमपूर्ण सम्पत्तिको ट्रेन्ड डरलाग्दो छ भनेर परशुराम कुमार छेत्रीले भन्नुभएको छ। यो कुरा परशुराम कुमार छेत्रीले ब्याङ्क तथा वित्तीय संस्थाको जोखिमपूर्ण सम्पत्ति ट्रेन्ड डरलाग्दो अवस्थामा रहेको बताएका छन्। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिसले आइतबार आयोजना गरेको नेपाली ब्याङ्किङ क्षेत्रमा जोखिमपूर्ण सम्पत्तिको व्यवस्थापन विषयमा छलफल कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै उनले अर्थतन्त्रमा देखिएको सुस्तताले ब्याङ्क तथा वित्तीय संस्थाको जोखिमपूर्ण सम्पत्ति पनि बढ्दै गएको धारणा राखेका हुन् भनेर यी बाजे पनि गएर कार्यक्रममा बोलेछन्। नियत बस कर्जा नतिर्नेलाई कडाई गर्ने क्रेडिट स्कोरिङ विकास गर्दैछौँ भनेर अधिकारीले भनेको कुरा अघि पनि मैले जोडेँ, अघि लिस्टमा थियो, यो समाचार बनेको छ। यिनको अनुहार हेर्दै किन किन चोर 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 जस्तो लाग्छ मलाई, हिजोआज किन हो। विनाशको देखियो असर, चुरे आसपास खानेपानीको हाहाकार भन्ने शीर्षकको यो चुरे विनाशले तराईमा पारेको प्रभावको विषयको समाचार छ। दाङको राप्ती नगरपालिका राप्ती गाउँपालिका 9 को मुस्लिम टोल नजिकै साना खोलामा पहिले पहिले पानी रसाइरहन्थ्यो। बस्ती सानो थियो, पानीको उति साह्रो समस्या थिएन। तर एक दशक यता वातावरण पुरै फेरियो, पानीका स्रोत धमाधम सुक्न थाले, बस्ती काकाकुल बन्न पुग्यो। बस्तीका 60 वर्षीय गोपाल मियाले आफ्नो जीवनकालमा हेर्दा हेर्दै हातमा जर्किन बोकेर र बोतल बोकेर झन्डै 1 किलोमिटर परको ब्याउरे खोलामा पानी लिन जानुपर्ने स्थिति आयो। पहिले पहिले त खोल्सा खोल्सीमा पनि जरुवाहरू मुहानहरू हुन्थे, पानी त्यही पानीले पुग्थ्यो। अहिले गाउँमा पानी नै छैन, गोपालले अनलाइन खबरसँग भन्छन्। पहिलेका जरुवा त अहिले ओभानो भएर कमिला हिँड्या हिँड्दैछन् भनेर। जरुवा भने बुझ्नु होला, गाउँमा हुने मान्छेले बुझ्नुहुन्छ जिन्दगीमा। कुरो यस्तो आयो। यो सँगै आजका लागि अनलाइन खबरलाई घोकेर सकियो। अब जाउँ विशालातर्फ। विशालाको आजको पहिलो खबर, निजीवन बीमा कम्पनीहरूको व्यवसायमा सामान्य सुधार, प्रिमियम सङ्कलनमा शिखर इन्सुरेन्स नम्बर 1। के हेर्ने यहाँ नम्बर 1 भनेर पढिन्छ, सङ्कलनमा फन्डामेन्टलमा उता सेयर प्राइस घटाइ घटाइ गर्छ। यस्तो कुरो चाहिँ म यति शीर्षक मात्रै पढेँ, यहाँभन्दा अगाडि गइनँ। हेर्नुहोस्, मलाई फेरि 1995 किनेको झल्याङ झल्याङ याद आउँछ।
अब ग्राउन्ड जिरोतर्फ लाग्यौँ। हिजो आइतबार 20 सालको नियमित स्तम्भ ग्राउन्ड जिरोतर्फ अधिकांश लगानीकर्ता बीच फाइनेन्स कम्पनीको चर्चा, कोही भने डुब्ने डरले दुधारमा भन्ने शीर्षकको ब्रोकर हाउसमा डिस्प्ले अगाडि बस्दै गरेको लगानीकर्ताहरू पातलो पातलो र परिपक्व लगानीकर्ता हेर्दा देखिने पछाडिबाट फोटो खिचिएको छ। साताको पहिलो कारोबार दिन हामीले विभिन्न विभिन्न ब्रोकर हाउस पुगेर लगानीकर्ताहरूको विचार सुन्ने र बुझ्ने कार्यलाई पनि आज निरन्तरता दिएका छौँ। यसै सिलसिलामा आज हामीले फरक फरक ठाउँका ब्रोकर हाउसमा गएर लगानीकर्तालाई सुन्यौँ। पुतली सडक, नागपोखरी र अनामनगर स्थित केही ब्रोकर हाउसमा गई लगानीकर्ताको विचार बुझ्ने प्रयास गरेका छौँ। ब्रोकर हाउसमा सङ्ख्या धेरै रहेको पुतली सडकका केही ब्रोकरहरूमा लगानीकर्ताको उपस्थिति शून्य थियो भने केही ब्रोकरमा लगानीकर्ताको उपस्थिति कम थियो। सर्वप्रथम हामी दिव्य सेक्युरिटिज ब्रोकर हाउस ब्रोकर नम्बर 59मा पुगेका थियौँ। यस समयमा सो ब्रोकरमा लगानीकर्ताको उपस्थिति सामान्य थियो। पातलो उपस्थिति रहेकोले लगानीकर्ताको सेयर बजारभन्दा बाहिरका विषयमा गफगाफ बढी नै थियो। बिहानको समय भएकोले लगानीकर्ताहरू आउने क्रम जारी थियो। उपस्थित भइसकेका केही लगानीकर्ताहरूले आउँदा आउँदै ट्राफिकको कडा नियमले दुःख पाएको गुनासो गर्दै थिए। यसैबीच एक लगानीकर्ताले भने फोनमा कुरा गर्दै थिए। फोन राखिसकेपछि अन्य लगानीकर्ता समक्ष उनले जीवन बिमाको प्रिमियम तिर्न बाँकी रहेको सुनाएका छन्। उनले भन्छन्, असार मसान्त लाग्न थालेपछि ती सबै ठाउँमा पैसा तिर्नुपर्ने, इन्सुरेन्सको प्रिमियम तिरेकै रहेनछु। अचेल त यो बिमा कम्पनीबाट इन्सुरेन्सको प्रिमियम तिर्न मेसेज पनि आउन छोड्यो कि क्या हो, मैले त थाहा नै नपाएको। उनको भनाइमा आफ्नो विचार थप्दै अर्का लगानीकर्ताले पनि सवारीको बिल बुक नवीकरण नगरेको कुरा सुनाए। उनले भन्छन्, मैले पनि बाइकको ब्लू बुक नवीकरण गर्न बाँकी नै छ। ट्राफिकको नियम कडा हुँदै गएको बताउँदै अर्का लगानीकर्ताले पनि थप्दै भन्छन्, ब्लू बुक रिन्यू नगर्दा म पनि ट्राफिकको कारबाहीमा परेको थिएँ। अहिले त 50 भन्दा बढी स्पिड चलाउनलाई पनि कारबाही गरेर रहेछ। ट्राफिक नियम पनि कडा कडा हुँदै गएछ। यत्तिकैमा डिस्प्ले स्क्रिन देखाउँदै अर्का लगानीकर्ताले नेपाल पूर्णिमा कम्पनीको सेयर तल झरेको बताएका थिए। अघि भर्खरै बढेको थियो, फेरि तल झरिसक्यो। यो नेपाल रिको सेयर उनले भन्छन्, आज त फाइनेन्स समूह चम्किएला जस्तो छ, मञ्जुश्री र आइसिएफसी फाइनेन्स किन्दा राम्रो होला जस्तो छ। अर्का लगानीकर्ताले यसपटकको बजेट नै राम्रो नआएकोले बजारले लय समात्न नसकेको बताउँछन्। यो चोटिको बजेट त के आयो आयो, यस्तो त कहिल्यै आएको थिएन। उनले भन्छन्, अहिलेको बजेट उपयुक्त नहुँदा नेकपा एमाले पनि न्यु खोजिरहेको छ। दिव्या सेक्युरिटिजको केही समयको बसाइपछि हामी लाग्यौँ नागपोखरी स्थित स्टक नम्बर 10 प्रज्ञान सेक्युरिटिजतर्फ। त्यहाँ पुग्दा बिजुलीको भोल्टेज कम भएर डिस्प्ले स्क्रिन अफ भएको रहेछ। लगानीकर्ताहरू एक आपसमै गफ गरिरहेका थिए। केही लगानीकर्ता भने आफ्नै मोबाइलमा ट्रेड म्यानेजमेन्ट सिस्टम TMS चलाइरहेका थिए। एकजना लगानीकर्ताले भने गोकर्णेश्वर नगरपालिका स्थित धाप ड्यामको विषयमा गफ गरिरहेका थिए। धाप ड्याम त खत्रै रहेछ नि, मानव निर्मित ड्याम भए पनि त्यहाँ पानी भने प्रशस्तै, सुक्खा सिजनमा पनि पानी पर्याप्त हुने उनले भन्छन्। हाइड्रो प्रोजेक्टका लागि यस्तै ड्यामहरू भए त विद्युत उत्पादन राम्रो हुन्थ्यो। हाइड्रो कम्पनीहरूले पनि यसरी नै पानी जम्मा हुने ड्याम बनाउन सके त हाइड्रोको बिजुली उत्पादन राम्रो हुन सक्थ्यो। यत्तिकैमा अर्का लगानीकर्ता भने हाइड्रो कम्पनीको व्यवसाय जति राम्रो भए पनि हाइड्रोमा लगानी गर्न रिस्क हुने जिकिर गर्छन्। अर्का लगानीकर्ता भन्छन्, हाइड्रोबाटै नाफा कमाउन पनि सक्ने तर्क गर्छन्। उनी भन्छन्, हाइड्रोमा रिस्क भएपछि पनि लामो समयसम्म यही सेक्टरबाट कमाउन पनि सकिन्छ। धेरै समयपछि धितोपत्र बोर्डबाट हिमालयन ऊर्जा विकासले राइट सेयरको अनुमति पाएको छ। अब यो कम्पनी पनि हेर्नुपर्छ। मोबाइलमा TMS चलाइरहेका अर्का लगानीकर्ता भन्छन्, नेपाल फाइनेन्स र पोखरा फाइनेन्सको सेयर भाउ घटेको सुनाए। नेपाल र पोखरा फाइनेन्सको सेयर अघिसम्म बढ्दै थियो, फेरि स्लो हुन थाल्यो। उनी भन्छन्, यो प्रोग्रेसिभ फाइनेन्सको सेयर 418 थियो, यसरी कसरी यति पुगेछ। अझ लय अलिक अर्कै तरिकाले लेखिएको छ, यो नियमित मान्छेले लेखे जस्तो लागेन मलाई। यस्तैमा अर्का लगानीकर्ताले पनि समृद्धि फाइनेन्सको 15 लाख किता सेयर सोही महिना यता केही महिना यता होल्ड गरेर बसेको र आफूले किन्न खोज्दा पनि नपाएको गुनासो व्यक्त गरे। त्यति पाइएको थियो त के। अर्का लगानीकर्ताले भन्छन्, विकास ब्याङ्कको सेयर खासै बढ्न नसकेको गुनासो गर्छन्। विकास ब्याङ्कको सेयर बढे पनि 10-15 रुपियाँ मात्रै बढ्ने गरेको ती लगानीकर्ता सुनाउँछन्। यस्तैमा धाप ड्यामको विषयमा कुरा गरेका लगानीकर्ताले नागरिक लगानी कोषको सेयर बढ्न नसकेको बताउँछन्। CIT बढ्नुपर्ने सेयर हो, 14% बोनस दिँदा पनि सेयर भाउ भने खासै माथि पुगेको छैन। उनले भन्छन्, तर यस्ता कम्पनीको सेयर बजारमा बुल आउँदा काम लाग्छ। केही समयको बसाइपछि प्रज्ञान सेक्युरिटिजबाट हामी अनामनगर स्थित भिजन सेक्युरिटिज ब्रोकर नम्बर 34 तर्फ लाग्यौँ। उक्त ब्रोकर हाउसमा पुग्दा पनि लगानीकर्ता बीच फाइनेन्स कम्पनीहरूकै चर्चा चलिरहेको थियो। केही लगानीकर्ताहरूले भने प्रोग्रेसिभ फाइनेन्सको सेयर भाउ बढेको विषयको कुरा गरिरहेका थिए। अर्का लगानीकर्ताले पनि नेपाल फाइनेन्सको सेयर भाउ बढेको तर्फ सङ्केत गर्दै थिए। यस्तैमा उनीहरूको कुरामा कुरा थप्दै अर्का लगानीकर्ता कतिवटा अर्का लगानीकर्ता के तालले लेख्या होला, रिलायन्स फाइनेन्सको सेयर 24 रुपियाँभन्दा बढी बढ्ने तर्क गरिरहेका थिए।
सोही ब्रोकर हाउसमा अर्को कुनामा बसेका एक लगानीकर्ताले भने हाइड्रो कम्पनीका विषयमा भलाकुसारी गर्दै थिए। एकजना लगानीकर्ताले कालिका पावर कम्पनीको सेयर घटेर 400 पुग्न सक्ने अनुमान गर्दै थिए भने अर्का लगानीकर्ता हाइड्रो कम्पनीका अप्रत्याशित रूपमा बढ्ने गरेको पनि बताउँथे। उनी भन्छन्, हावामा बढ्ने भनेकै हाइड्रो कम्पनीहरू हुन्। अहिले घटेर सस्तोमा भएका हाइड्रो कम्पनीहरू कुनै बेला ह्वात्तै बढ्न थाल्छ, थाहै नहुने रहेछ। यसैबीच अर्का लगानीकर्ताले भने सोल्टी होटलको सेयर भाउ बढी सप्लाई हुने गरेको सुनाए। सोल्टी होटलको सेयर निकै कारोबार भएको छ, यसरी कारोबार भए त 500 सम्म पुग्न सक्छ कि अनुमान लगाउँदै उनले भने कि सोल्टी उठाउनु पर्छ कि क्या हो। यसैबीच एक लगानीकर्ताले भने लगानी गर्ने तयारी गरेको तर डुबिने डरले दोधारमा परेको बताए भनेर यो आजको ग्राउन्डकै फोटो छ। यसमा अर्जुनजीले लेखे जस्तो लागेन। यो आज लेख्ने तरिका चाहिँ यो तरिका पढ्न पनि दिक्क लाग्दो तरिका थियो। कृपया सुन्नु भएको छ भने आगामी दिनमा यसलाई सुधार गरेर सहज बनाइदिनु होला भन्ने मैले अनुरोध गर्छु। लागौँ अर्को 20 सालको खबरतर्फ। सामान्य अङ्कले घट्यो नेप्से, जानकार भन्छन् असार मसान्तको प्रभाव देखिन थाल्यो भनेर यहाँ विश्लेषक आइपुगेछन्। साताको पहिलो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से सामान्य अङ्कको गिरावट आयो। नेप्से परिसूचक 0.25% अर्थात् 5.37 अङ्कले घटेर 2062.49 बिन्दुमा बन्द भयो। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 0.17%ले घटेर 364.42 बिन्दुमा झऱ्यो। यो दिन नेप्सेमा सूचीकृत मध्ये 317वटा कम्पनीको 95,61,727 किता सेयर अर्थात् 4 अर्ब 37 करोड 45 लाख भन्दा बढीको सेयर कारोबार भयो। आजको बजारका जानकार वीरेन्द्र विष्ट भन्छन्, केही दिन अघि करको विषयका बारेमा आएको खबरले बजारको माहौल केही बिग्रिँदा बजार सामान्य अङ्कको गिरावट आएको छ। तर यस विषयमा यति दम नभएकोले बिस्तारै यसको प्रभाव कम हुनेछ। यस्तै असार मसान्तको प्रभावको कारण पनि बजारमा केही दबाव आएको हुन सक्छ। बजारमा अवस्था सामान्य नै रहेको र आगामी बुधबारदेखि भने बजारले गति लिन सक्ने विष्टले आकलन गर्छन्। पछिल्लो समय बजारमा कारोबार वृद्धि भइरहेको छ। यसले बजारलाई 21-2200को बिन्दुसम्म पुर्याउन सक्छ। अहिले लगानीकर्ताले इन्डेक्स घट्नुलाई त्यति प्राथमिकता दिँदैनन्। बजार घट्दा पनि कुनै लगानीकर्ताले 15देखि 50% नाफा भोग गरेका छन्। बजारका अर्का जानकार महेश रिजाल पनि असार मसान्तको प्रभाव देखिन थालेकोले बजार घट्न पुगेको बताउँछन्। ब्रोकरहरूले कोल्याटरल घटाएकोले को विषयले पनि बजार घटेको हो। प्रायःजसो पुस र असार महिनामा बजार घटेकै हुन्छ, रिजालले भन्छन्। लगानीकर्ताहरू मौद्रिक नीतिको पर्खाइमा रहेको र यो महिनाको अन्तिम साताबाट बजारले लय समात्न सक्ने उनी विश्लेषण गर्छन्। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 3वटा समूह मात्रै हरियाली छायो भने अन्य सबै समूहमा रातो पोतियो भनेर यो खबरमा लेखिएको थियो। यससँगै आजका लागि 20 सालको समाचार पनि यति नै। अब लाग्यो नेपाली पैसाको खबरतर्फ। निफ्राको आजबाट 10 लाख किता सेयर लिलामी बिक्री खुल्ला, भाउ कति भनेर निफ्राको खबर आएछ। एनआइसिसिआई ब्याङ्कले आज असार 10 गतेदेखि आफ्नो स्वामित्वमा रहेको नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क निफ्राको संस्थापक सेयर लिलामी बिक्री खुल्ला गरेको छ। ब्याङ्कले निफ्राको 10 लाख किता संस्थापक सेयर लिलामी बिक्री खुल्ला गरेको हो। यसमा लगानीकर्ताले न्यूनतम 101 रुपियाँ भाउ राखेर आवेदन दिन सक्नेछन्। कम्पनीको सेयर खरिदका लागि विद्यमान संस्थापकहरू वा जो कोही व्यक्ति कम्पनी सङ्घ संस्थाहरूले आवेदन दिन सक्छन्। यसमा असार 17 गतेसम्म बोलपत्र पेश गर्न सकिनेछ भनेर एनआइसिआई ब्याङ्कको स्वामित्वमा रहेको 10 लाख किता निफ्राको संस्थापक सेयर लिलामी बिक्री खुल्ला आएछ। चिनिया उपविदेश मन्त्री आजदेखि 3 दिने औपचारिक भ्रमणमा लगानी गर्दै जलविद्युत कम्पनी यो प्रवृत्ति लगानी गर्दैछन्। यो कतिको उचित हो? बजार भाउ कुनै बेला ह्वात्तै बढ्ने र यसै गरी पुगेको छ। आइतबार सूचक 5.49%ले बढेर 2469 बिन्दुमा पुगेको हो, जबकि समग्र सूचक नेप्से भने आइतबार 5.37 अङ्कले घटेको छ। यसअघि फाइनेन्स इन्डेक्स सन् 2022 फेब्रुअरी 3 मा 2509 बिन्दुमा थियो भनेर 2022 फेब्रुअरी 3 पछिकै पहिलोपटक उच्च बिन्दुमा भनेर भनियो। यो खबर मैले पहिलो एक दुई प्याराग्राफ पढेँ। बुद्ध एयरले 72 सिटे जहाजबाट भरतपुर काठमाडौँ उडान गर्ने। ल हेर्नुहोस्, कम्पिटिसन भने के हो। हिजो तारा एयरको हामी सुन्दै थियौँ।
आज बुद्ध एयरको कुरा छ, यो कम्पिटिसन भनेको। बुद्ध एयरले 72 सिटे जहाजबाट काठमाडौँ भरतपुर उडान गर्ने भएको छ। धावन मार्ग छोटो भएको कारण विगतमा 42 सिटे जहाजबाट उडान गर्दै भक्तबहादुर बस्नेतले लामो समयपछि ठुलो जहाज सञ्चालन गर्ने तयारी रहेको जानकारी दिएका छन्। गत साता श्री एयरले पनि काठमाडौँ भरतपुर 80 सिटे जहाजको परीक्षण उडान गरिसकेको छ। बस्नेतका अनुसार एयरलाइन्सले अनुमति प्राप्त गरिसकेकोले परीक्षण उडानसँगै नियमित उडान गरिनेछ। धावन मार्ग छोटो भएकोले जहाजका सबै सिट भरेर सञ्चालन गर्न नसकिने उनी बताउँछन्। बस्नेतका अनुसार जहाजले काठमाडौँबाट भरतपुर आउँदा 60देखि 62 जना र भरतपुरबाट काठमाडौँ आउँदा 50देखि 60 जना यात्रु बोक्ने अनुमान गरिएको छ भनेर यो खबरमा भनियो। अब तीनवटा कम्पनी लाग्ने भए, तारा, बुद्ध र श्री। यो कुरो हेरियो। हेर्नुहोस्, अब भरतपुरमा यात्रा अलि टिकटमा सजिलो पनि हुने भयो, रेट पनि कम मिल्ने भयो। रुसबाट हुने भारतको तेल आयात अहिलेसम्मकै उच्च बिन्दुमा पुगेछ। रुसबाट हुने भारतको तेल आयात मे महिनामा रेकर्ड बिन्दुमा पुगेको रोइटर्सले उल्लेख गरेको छ। भारतले मे महिनामा रुसबाट करिब 10 लाख ब्यारेल तेल आयात गरेको हो। चीनबाट माग कमी आएपछि रुसी तेलमा डिस्काउन्ट बढ्दै गएपछि भारतको आयात ऐतिहासिक उचाइमा पुगेको रोइटर्सले उल्लेख गरेको छ। ल हेर्नुहोस्, विदेश कस्ता रेट घटेपछि गर्लम्मै किनेर राख्छन्, बढेपछि अलिक कम किन्छन्, तर नेपालमा पायो भने अलग नै खान्छन् भनेर नेपालीलाई भन्छन्। हेर्नुहोस्, अब नेपालको के कुरा गर्नु, गाली गर गाली गर, लास्टमा आफू नेपाली। 3 महिनादेखि बन्द हेटौँडा सिमेन्ट उद्योग आजबाट पुनः उत्पादन सुरु भएको रहेछ। कर्मचारीको आन्दोलन सकिएछ, पुनः उत्पादन सुरु भएछ। फाइनेन्स कम्पनीको सेयरमा किन झुम्मिए लगानीकर्ता भन्ने विषयमा एउटा विश्लेषण छ। यो नेपाली पैसा मैले शीर्षक मात्रै पढेँ, हेर्नु होला, समय हामीसँग अलि अभाव छ। नटेर्ने मन्त्री फेर्न नसक्ने भए प्रधानमन्त्री बालुवाटारबाट डेरा सर्दा हुन्छ भनेर गगन थापाले भन्नुभएको छ। यी प्रतिपक्षमा गएपछि यिनको बोली सुनिन्छ, सत्तापक्षमा आयो भने कुन दुलोमा छिरेर तास खाँदैछन् भन्ने कुरो सुन्न पाइन्न। हेर्नुहोस्, यो गगन थापाले संसद बैठकमा भनेको कुरो थियो, यो नेपाली पैसाको। समाज लघुवित्तले असार 30 गते बोलायो साधारण सभा, सेयरधनीलाई छैन लागम छ। ल, समाज लघुवित्त